तिथिमा त्यहाँ भैरवलाई पूजा हुन्छ, त्यसलाई महा भैरव स्नान भनिन्छ।
हजुर,
यहाँ चाहिँ महास्नान भनिन्छ, सबै महास्नान।
नारायणको माई।
अब यो चाहिँ के छ भनेदेखि अब पञ्चोपचारले स्नान हुन्छ, दही, दुध, घिउ, मह, अब चिनी, सखर, जति पनि चिज पदार्थहरू जम्मा हुन्छन्। अब जम्मा भएका चिजहरूलाई यहाँ ल्याएर भगवान्लाई यहाँ राखेर हामीले महास्नान गराउँछौँ। अब यहाँ घिउद्वारा घिउमा चाहिँ भगवान्लाई त्यहाँ डुबोकेर बाँच्छौँ।
हजुर
त्यहाँ घिउमा राखेपछि त्यस तत्पश्चात त्यहाँबाट अनि अब हाम्रो महास्नान सुरु हुन्छ। यो हाम्रो वर्षको एकपल्ट मात्रै हुन्छ।
हजुर,
यो यहाँ चाहिँ यो गाउँमा चाहिँ नारायण पूर्णिमा भनेर चिनिन्छ। तर आज चाहिँ अब खासमा चाहिँ स्वस्थानी व्रत स्थापना आरम्भ गर्ने पूर्णिमा पनि भए तापनि हाम्रो यो सिन्धुपाल्चोक जिल्लाभित्र चाहिँ यसलाई नारायण पूर्णिमा भनेर चिन्छौँ हामीले।
भनेपछि एक खालको यो सिन्धुपाल्चोक जिल्लामा चाहिँ यसलाई चाहिँ नारायण पूजाको रूपमा, पूर्णिमाको रूपमा, ऊर्जा शक्तिको रूपमा विशेष गरेर भैरव पूजा अनि नारायणको पूजा महास्नान गरिन्छ।
मानिन्छ।
विशेष गरेर अन्त चाहिँ स्वस्थानी पूर्णिमा भन्छन् होइन, तर यहाँ चाहिँ नारायण पूर्णिमा।
गरिन्छ। अनि हाम्रो यो वैदिक पञ्चाङ्ग निर्णायक समितिले पनि यो यसको मेला लेखिदिनु भएको छ। जो कोही भक्तजनहरू आउन चाहनु, मेला हेर्न चाहनुहुन्छ, कति बेला सञ्चारको माध्यमले नपुग्न सक्छ, चिनजान पनि नहुन सक्छ होइन। अब पञ्चाङ्ग हेर्न जान्नेहरूले, पात्रो हेर्न जान्नेहरूले, अब पञ्चाङ्ग निर्णायक समितिले निर्माण गरेका क्यालेन्डर हेर्न जान्नेहरूले चाहिँ यसको मेलाको त्यहाँ लेखिएको छ, जैमन थैपीनारायण मेला सिन्धुपाल्चोक भनेर लेखिएको छ होइन। यो जहिले पनि यो पौष शुक्ल पूर्णिमाको दिनमा समापन हुन्छ, चतुर्दशी दिनमा आरम्भ हुन्छ। यहाँको गहनाले भित्र्याउने काम चाहिँ एकादशीमै हुन्छ।
हजुर,
पौष शुक्ल एकादशीको दिनमा गहना भित्र्याइन्छ, भगवान्को मुकुटहरू भित्र्याइन्छ। अनि तत्पश्चात अब यहाँ गर्नुपर्ने अब सरसफाइदेखि अब तयारीहरू सबै हुन्छ होइन। अनि त्यस पछाडि चतुर्दशीको दिनमा अब लिस्तीबाट भजन आउनुहुन्छ, अनि यहाँबाट हाम्रो थामी समुदायहरूको भजन कीर्तन आउँछ, उहाँले वाद्य वादन बजाउनुहुन्छ। अनि रात्रिकालीन पूजा सकेपछि अब आज यो पूर्णिमाको दिन समापन महास्नान गरेपछि हामीले भगवान्लाई एक वर्षलाई
एक वर्षलाई भयो। यसको विशेष गरेर हजुरले भन्नुभयो नि नेपाल पञ्चाङ्ग निर्णय समितिमा यसको अभिलेख पनि छ, पात्रोमा पनि लेखित छ। विशेष गरेर यो पूर्णिमा र श्री जैमिन थैपीनारायण होइन त, जैमिन थैपी नारायणको बारेमा कहिले मेला लाग्छ भन्दाखेरि हामीले पात्रोमा पनि हेरेर आउन सकिने होइन त।
जयमन थैपीनारायण सकिनुभयो।
विशेष गरेर काठमाडौँ मात्रै नभनौँ, देश विदेश नेपालको सबै क्षेत्रबाट हेर्ने दर्शकहरूलाई यहाँ कसरी आइपुगिन्छ, छोटकरीमा छोटो र मिठो हजुरले यो बाटो बताइदिनु न अलिकति।
यो हाम्रो यो सिन्धुपाल्चोक यो चाहिँ अरण्यको राजमार्ग भक्तपुर त्यो तिन्डो बाटोबाट सुरुवात हुन्छ होइन। अरण्यको राजमार्ग हुँदै हामी बाह्रबेसे उत्रिन्छौँ। बाह्रबेसेबाट यो माथि आउने यो तातो पानी लिपिङ आउने गाडीमा चढेर अनि यो हिन्दीको अहिले भएका यो के अरे गाउँ भोटेकोशी गाउँपालिकाको परिसरको देब्रेपट्टि दाहिनेपट्टिबाट उकालो लगाएपछि 4 किलोमिटर माथि यहाँ बाटो छ होइन। त्यही बाटो प्रयोग गरेर अब अहिले चाहिँ ग्रामीण सडक प्रयोग गरेर आउन सकिन्छ।
खास गरी भोटेकोशी गाउँपालिका चाहिँ उसै पनि सम्पन्न धनी मानिन्छ, किनभने यहाँ विभिन्न हाइटोहरू छन् होइन। यस्तो विकसित भएको ठाउँमा हामीले तलैदेखि चाहिँ बाटो छैन, निर्माण भएको छैन, ग्राभेल मात्रै बाटो छ। यो बाटोलाई पिच गर्न हजुरले पहल गर्नु भएन, नगरपालिकाले अथवा गाउँपालिकाले चाहिँ के गर्दैछ त? यो बाटो त निर्माण गर्नुपर्ने, पिच गर्नुपर्ने र विश्व सम्पदाको सूचीमा परेको नारायणको शिर भनेर यस्तो ठाउँलाई चाहिँ प्रचार प्रसार गर्नुपर्ने, बाटोघाटो चाहिँ बनाउनु पर्ने केही देखिएन। हजुरले कतिको पहल गर्नु भइरहेछ कि नपुगेको हो कि नगरिदिएको हो कि? यो त स्थानीय निकायदेखि लिएर होइन माथिल्लो सरकार, केन्द्रीय सरकारलाई समेत घचघचाउनु पर्ने स्थिति देखेँ मैले।
यो सबै गाउँ स्थानीयहरूको एकदम चासोको विषय हो। अब यो बाटो निर्माण हुनुपर्थ्यो, अब निर्माण गर्न नसक्नुमा चाहिँ यहाँ अब यो अभ्यास नभएका मान्छे, अब हाम्रो भन्छौँ नि बिना भ्यासे विषम विद्या अजीर्णम भोजनम विषाद भन्छन् होइन।
हजुर,
अब अभ्यास नभएको मान्छेहरूलाई त्यहाँ हामीले निर्वाचन गरेर मासु र चिउरा खाएर भोट हालेपछि हुने त्यही हो होइन।
हुँदैन।
नत्र उसले अब उसले न त्यो जनसमुदायको मर्म बुझ्न सक्छ, नत्र अब उसले कामै गर्न सक्छ, मात्रै लुट्नै आउने हो। जब कि त अब हजुरले कुरो गर्नुभयो, यो मन्दिरको अभिलेख अन्तर्गतका जति पनि यो अब अहिले निर्माण हुन लागेको हाइड्रो पावर छ, इलेक्ट्रो हाइड्रो पावर के नाम छ अरे छ यहाँ होइन।
हजुर
यो यसको 70% भूगोल चाहिँ यो अभिलेख मन्दिरको अभिलेखले ओगटेको जग्गा उसले प्रयोग गरेको छ।
70% भनेपछि 30% मात्रै मन्दिरले चाहिँ उपयोग गरेको छ।
70% है होइन, 70% भूगोल चाहिँ मन्दिरको प्रयोग गरेको छ, अभिलेखभित्रको जग्गा प्रयोग गरेको छ होइन।
मन्दिर अभिलेख
बाँकी अलिकति त्यो पनि अब छुटपुट रूपमा अब त्यो के अरे कृत्य गरेर आफ्नो नाममा पारेका मात्रै हुन् जग्गाहरू होइन। यत्रो हाइड्रोले यत्रो त्यहाँ मन्दिरको यत्रो भूगोल प्रयोग गरेको छ। यहाँ न त स्थानीय जनप्रतिनिधि बोल्छ, न त गाउँपालिका बोल्छ, न त प्रशासक बोल्छ, न त यहाँ स्थानीय नेताहरू बोल्छन् होइन। सबैले अब आफ्नो किसिमले यहाँ त्यहाँ गएर चाहिँ त्यो रोपेर त्यो खाने बाटो मात्रै बनाए। कम्ती पनि उहाँहरूले बोलिदिएको भए, नबोलिदिए पनि ल यो यति यति गरिदिए भनिदिएको भए कम्तीमा पनि यो बाटो पनि निर्माण हुन्थ्यो। अब यो मन्दिरको त गुणस्तर त कतिको हुन्थ्यो कति हुन्थ्यो। जब कि यो विश्व यो ब्रह्माण्डमा अब खरले छाएको र कुशको गजुर भएको मन्दिर यो मात्रै हो, यही मात्रै हो, कहीँ पनि छैन होइन।
यही मात्रै छैन।
अब यसको किंवदन्तीहरू ठुलो छन्, अलि लामो प्रक्रिया छ, लामो छ, अलिकति लामो भन्न अलिकति अलिक हुन्छ। अब यो हाम्रो यो अहिले जुन निर्माण भएको यो पटक पटक भत्किरहने, भत्किएपछि अब भत्किएर निर्माण गर्ने बलियो बनाउनु त भन्ने कुरो भयो। त्यो अज्ञानतावश यो ज्ञान भएको भए यो खरको र कुशको चाहिँ हटाउनुपर्छ, हटाउनु हुँदैन भन्ने हामीमा चेतना, हामीसँग
हल्ला बेसी।
त्यो चेतना भएको भए यसो निर्माण हुँदैन थियो होइन। अब निर्माण भयो तैपनि अब यो 72को महाविनाशकारी भूकम्पबाट यसलाई पुनर्निर्माण गर्नुपर्छ। यसलाई क्षतिविक्षत भएको भयो, यो बिम्बहरू सबै चर्केको छ, यो पुटिङ लाएर हामी टालेको हो। यहाँ अब हजुरहरूले देख्नुभयो जम्मा यो चर्किरहेको छ, यो ढोका अब फुटिसक्यो होइन। अब यो
विशेष गरेर हजुरको भनाइअनुसार सद्बुद्धिवाला अलिकति दिमागवालालाई चाहिँ हाम्रो भोट परेन कि भन्ने हजुरको भनाइ होइन।
परेन हो हो।
विशेष गरेर अब आउँदा दिनहरूमा त्यस्तो परोस् होइन, भगवान् नारायणको कृपा होस् भन्दै हामी बिदा हुन चाहन्छौँ। गुरुदेव, यहाँलाई पनि स्वागत छ।
हस्, जय होस्, धन्यवाद। स्वाहा। ओम जयमन थैपीनारायण नमः स्वाहा। ओम सिन्धुकाल्यै स्वाहा। ओम सिन्धुकाल्यै स्वाहा। ओम सिन्धुकाल्यै स्वाहा। ओम वीरभैरवाय स्वाहा। ओम वीरभैरवाय स्वाहा। ओम वीरभैरवाय स्वाहा। ओम त्रिलोकेश्वर महादेवाय स्वाहा। ओम त्रिलोकेश्वर महादेवाय स्वाहा। त्रिलोकेश्वर महादेवाय स्वाहा। ओम ऋषिश्वराय स्वाहा। ओम ऋषिश्वराय स्वाहा। ओम ऋषिश्वराय स्वाहा। ओम उग्रेश्वराय स्वाहा। ओम उग्रेश्वराय स्वाहा। ओम उग्रेश्वराय स्वाहा। ओम गदाधर नारायणाय स्वाहा। ओम गदाधर नारायणाय स्वाहा। ओम गदाधर नारायणाय स्वाहा। ओम गरुड नारायणाय स्वाहा। ओम गरुड नारायणाय स्वाहा। ओम गरुड नारायणाय स्वाहा। ओम उमामहेश्वराय स्वाहा। ओम उमामहेश्वराय स्वाहा। ओम उमामहेश्वराय स्वाहा। ओम त्रिशूल नारायणाय स्वाहा। ओम त्रिशूल नारायणाय स्वाहा। ओम त्रिशूल नारायणाय स्वाहा। ओम खड्ग नारायणाय स्वाहा। ओम खड्ग नारायणाय स्वाहा। ओम 2077 सालमा यहाँ भलभली आएको थियो।
हजुर
भलभली आएको एउटा काठमाडौँ भएको एउटा माताजीलाई कम्प दिएछ। अनि यहाँ उहाँ ध्यान गरेर आउनुभयो। अनि सँगसँगै यहाँ अब साउनको मास भएको कारणले सबैले यहाँ अब पूजापाठमा हामी सबै लाग्यौँ। अनि यहाँ हाम्रो एकजना विश्वबहादुर यहीँ हुनुहुन्छ, उहाँलाई चाहिँ एकदम एकदम शक्ति प्राप्त भयो। उहाँले उहाँको शरीरमा कामै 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 गर्दाखेरि अनि यहाँ चाहिँ म यहाँ धनेश्वर छु, म ऋषिश्वर पनि हुँ, म लट्टे पनि हुँ होइन, म लट्टे हुँ भनेर यहाँ अब यहाँ यो ठ्याक्कै कैलाश पर्वत जस्तो ठ्याक्कै हेर्नुहोस्, यहाँ कैलाश पर्वत ठ्याक्कै सुमेरु छ यो।
हजुर हजुर हजुर,
अनि यहाँ चाहिँ लट्टे हुनुहुन्छ 12 झाँक्रीको गुरु
कस्तो राम्रो चिज देखिएको है।
होइन। अनि यो शिवलिङ्ग चाहिँ हामी यहीँ बनाएको हो। यहाँ यो अलि यो पूजाले यो रङ लागेको छ, यो सर्लक्क पुछ्यो भने शिव पार्वतीको टक्रक्क आकृति छ यहाँ। यो बनाउँदा हामी छोटो बनाउनु भनेको, छोटो बनाउनु अब काट्ने भनेर लाग्यो, पछाडि फोटो खेत हेर्दाखेरि अब त्यो आकृति देखियो, हामी छोड्यौँ, लामै राख्यौँ।
देखियो, कुदेको होइन हजुरहरूले, होइन?
यो थोरै कुदेको होइन, होइन कुदेको कुद्यो, तर कुद्दा कुद्दा आकृति
पार्वती र शिवको त्यो ऊ चाहिँ कुदेको होइन, शिवलिङ्ग चाहिँ हजुरले कुद्नुभयो, तर पार्वती र शिव त्यहाँ सर्लक्क देखिनु भयो, त्यो कुदेको होइन, आफसे आफ यो पत्थरमा शिवलिङ्गमा देखियो।
आयो। यहाँ पनि हुनुहुन्छ, यहाँ पनि अलिक पुछेछ, यो भोट्यो भने देखिन्छ। यहाँ ट्याक्रक्क यहाँ जट शिव महादेव पार्वती यो टक्रक्क हुनुहुन्छ यहाँ पनि। अनि त्यो भएर हामी काट्ने पट्ने केही न जसो उसले त्यो भगवान्को आकृति आयो भनेर ल्याएको थियौँ।
हजुर हजुर, हजुरलाई चाहिँ कसरी कामना अथवा सपनामा विपनामा कसरी चाहिँ धनेश्वर महादेवले चाहिँ हजुरलाई दर्शन दिनुभयो खास गरेर?
अब भन्नुपर्दाखेरि चाहिँ त्यही 77 सालमा हामी 21 दिन माता आउनुभएको थियो। मातामा बस्दा बस्दा हामीले सबै सहयोग गरिबस्यो। गर्दा गर्दा 2-4 दिन पछाडि त्यतिकै एकदम कममा आएर अनि मलाई त उता कुनामा गएर पछाडि फर्केर त्यो अहिले तपाईँहरू बस्नुभयो ठाउँमा बस्यो।
हजुर
त्यहाँबाट फेरि भोलिपल्ट पनि त्यस्तै भयो।
त्यहाँबाट एक दिन आउँदाखेरि यहाँ म चाहिँ धनेश्वर महादेव हो, म यहाँ बस्छु भन्नुभयो र अनि भोलि हामीले यस्तो घेरोबार लाग्यो, त्यो शिला नल्याउनेसम्म घेरोबार मान्छेले कसैले नपसोस् भनेर त्यहाँबाट पछि शिला ल्याइसकेपछि राखेपछि अनि मलाई कहिलेकाहीँ यसो लाग्ने, नत्र यो शिला नहुँदाखेरि चाहिँ यो यहाँबाट उयो दिलबाट मलाई आँखै नदेख्ने यहाँ आउनेसम्म
हजुर, यहाँ ल्याइदिन्छौ, आँखै नदेखिने भगवान् शिवले तुरुन्तै तानेर ल्याइदिनुहुन्छ।
नदेखेर यहाँ ल्यायो। अनि यहाँबाट शिवमा बसिसकेपछि मलाई नारायणमा गएर अब चाबी खोल भने होइन, चाबी खोल भन्दाखेरि चाहिँ गएर ढोकामा पुगेर यो यस्तो गरेर यो चाबी खोल्यो कि चाबी नलगाएर
चाबी नलाएर आफैले खोल्नु।
आफूले खोल्यो, त्यो ठेस्कन चाहिँ फुर्लुकै उता गयो कि। त्यहाँबाट अनि विश्वासमा सबैले गर्दाखेरि यो मन्दिर बन्यो, नत्र त्यो पहिला चाहिँ थिएन।
ए, मन्दिरभन्दा पनि विशेष गरेर शिवजीको शिवलिङ्ग स्थापना भएछ यहाँ होइन। र हजुरलाई चाहिँ साक्षात रूपमा भगवान् शिवले चाहिँ म यो ठाउँमा बसेको छु, मलाई यहाँ पूजा गर, स्थापित गर्दै भन्नुभयो नि त। उहाँ हुनुहुन्छ। हजुरको शुभ परिचय अलिकति नामसहित भनिदिनु न।
मेरो चाहिँ नाम बिच्छेबहादुर कार्की, यो 4 नम्बर भोटेकोशी 4।
हजुर, यहीँको स्थानीय बासिन्दा हुनुहुन्छ। हजुरले यहाँ सेवा गर्नुहुन्छ नारायणको मन्दिरमा, सबै थोक गर्नुहुन्छ होइन?
म सबै नारायणमा सबैमा म एकदम लागि परेको छ। त्यो मलाई कम्ब निस्किएपछि मेरो चाहिँ ध्यान अरू के होइन, भगवान्को मात्रै ध्यान गर्नेमा इच्छा छ मेरो। यो मन्दिर धेरै यो महादेव पनि बन्नु पऱ्यो, यो पुरै यो राम्रो बन्नु पऱ्यो। गुरुहरू आउँदाखेरि अरू अरू पनि मैले देखाउन सक्नु पऱ्यो। हामी आस्थामा यति एकदम मलाई खुसी छ।
हस् हस्, यहाँलाई धन्यवाद। जय श्री सीताराम। दर्शकवृन्द नमस्कार। हामी सिन्धुपाल्चोकमा छौँ र हामी खास गरेर भोटेचौर गाउँपालिका होइन त, भोटेचौर गाउँपालिका वार्ड नम्बर 4 मा छौँ र हामीसित जोडिनु भएको छ हजुर, शुभ परिचय हजुरको?
भोटेकोशी गाउँपालिका। मेरो शङ्कर प्रधान।
शङ्कर प्रधान हुनुहुन्छ। खास गरी हामीले पछाडि देखाइरहेको छौँ भजन कीर्तन समूहको अध्यक्ष पनि हुनुहुन्छ होइन त,
हजुर, म देशीय उग्रचण्डी माई व्यवस्थापन समितिको अध्यक्ष हुँ।
व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ। उहाँसँग हामी छोटो जानकारी लिँदै स्वागत छ दाजु यहाँलाई।
हजुर नमस्कार यहाँलाई, म शङ्कर प्रधान।
के छ हालखबर, सन्चै हुनुहुन्छ?
हजुर ठिक छु, म एकदम ठिक छु।
यो भजन अहिले टोली छ नि त, भजन टोली कसरी चल्दैछ, खास यसको नाम केही छ कि के छ?
हजुर, यो यताकालदेखि नै लिस्ती एउटा कोत हो।
हजुर,
लिस्तीमा चाहिँ एउटा पहिला यो देशको संरचना अनुसार चाहिँ अब यो पहिला त्यहाँ नेवार राजाहरूले चाहिँ बसोबास गरेको, अनि त्यो आदिकालदेखि नै अब त्यहाँ चाहिँ एउटा नेवारी परिवेशमा बसेर नेवार समुदायले चाहिँ त्यहाँको चाहिँ रीतिरिवाज गर्दै नेवारी कल्चर अनुसार चाहिँ यो नेवारी भाषामा नै अब यो भजन कीर्तनहरू गाउने परम्परा अझै पनि छ। अब अहिले आएर चाहिँ अब यो पुरानो भजनहरू लोप हुने अवस्थामा छ, तर पनि लिस्तीले यो चिजलाई बचाइरहेको अवस्था छ। अब अहिलेको नयाँ पिँढीहरूले केही बिर्सिने अवस्थामा नै छ। यो चाहिँ किनभने जीवन्त राख्नुपर्छ। यो चाहिँ हाम्रा पुर्खाहरूले अर्जेका यी चिजहरूलाई चाहिँ हामीले चाहिँ बिर्सिँदै गयो भने भोलि भावी पुस्ताहरूले चाहिँ यो एउटा कथाको रूपमा मात्रै लिन सक्छ। यसलाई बचाइराख्नुपर्छ भनेर हामीले चाहिँ त्यो व्यवस्थापन समितिले यो भजनलाई चाहिँ एउटा चाहिँ लिपिबद्ध रूपमा लेखेर पनि नयाँ पुस्ताहरूलाई चाहिँ स्थापित गर्नको लागि त्यो खालको कार्यहरू पनि गरिरहेका छौँ।
स्थापित गर्नु। खास गरी पछिल्लो समयमा हाम्रो धर्म संस्कृति कला बिग्रँदै गएको छ, अर्थात् छुट्दै गएका छौँ हामीले होइन।
गएका छन्। हजुर
यसलाई चाहिँ अगाडि लानको लागि हजुरले अगाडिका पुस्ताहरूलाई देखाउनको लागि लिपित गरेर राख्नुभयो भनेदेखि अगाडिका पिँढीहरूले अब युवाहरूलाई, खास गरी युवाहरूलाई चाहिँ कसरी आकर्षण गर्नुहुन्छ?
हजुर। अब यो सकेसम्म हामीले चाहिँ यो चाहिँ अहिलेको यो पश्चिमा धर्महरूले गर्दा पनि यसलाई अलिकति विस्थापित गर्ने हो कि भन्ने चाहिँ हामी यो कुरामा हामी पनि चनाखो भएको छौँ। तपाईँको चाहिँ देशव्यापी रूपमा र यो धार्मिक रूपमा पनि विभिन्न आस्था राख्ने व्यक्तिहरू अनि धर्म मासिँदै अन्य धर्मतिर प्रवेश गर्ने त यो एउटा लहर नै छ। तर पनि लिस्तीकोटले चाहिँ सकेसम्म यसलाई चाहिँ रोक्नुपर्छ। यो चाहिँ यो जुन हाम्रो पुर्खाले मानेका सनातन धर्मलाई चाहिँ कायम राख्नुपर्छ भन्ने हिसाबले पनि हामीले त्यो त गरिरहेका छौँ। र साथै अब हामीले यो बाजा संरक्षण गर्नको लागि, यसलाई अझ व्यवस्थित बनाउनको लागि हाम्रो पक्षबाट चाहिँ गर्न सक्ने भूमिकाहरू निर्वाह गर्दै अब यो चाहिँ देशको केन्द्रीय स्तरमा रहेको यो गुठी संस्थान पनि छ हामीसँग होइन।
हजुर
अब गुठी संस्थान मार्फत पनि उहाँसँग कोअर्डिनेसन गरेर पनि हामीले यसलाई बचाउनको लागि हामीले अभियान चलाएका छौँ। अब अहिले पछिल्लो समयमा चाहिँ अब देश चाहिँ सङ्घीय संरचनामा गइसकेपछि नगरपालिका गाउँपालिकाको अभियान आयो। गाउँपालिकालाई पनि हामीले चाहिँ एउटा सहकार्य गरेर उहाँहरूको पनि साथ सहयोग अहिले हामीले पाइरहेको छौँ। यी बाजाहरू, यी भजनहरू, यी पुरानो चिजहरू बचाइराख्नको लागि हामी अहोरात्र खटिरहेको छौँ। अब अहिले चाहिँ तपाईँले भने जस्तै अब यो चाहिँ नयाँ पुस्ताहरू होइन, यो न्यू जेनेरेसनहरू चाहिँ अब यो स्वरोजगारको कारणले गर्दा गाउँ रित्तिने परम्परा यो लिस्तीकोटमा मात्रै नभइकन यो देशभरि नै, नेपालभरि नै त्यो खालको समस्या त छँदैछ। र पनि यसो भए तापनि हामीले चाहिँ यसलाई चाहिँ हाम्रो परम्परा, हाम्रो रीतिरिवाज यसलाई चाहिँ जीवन्त राख्नुपर्छ भनेर चाहिँ अब हामीभन्दा अग्रज दाईहरू अथवा मभन्दा समेत उमेरको हिसाबले पनि भाइहरू पनि एउटा देश विदेशमा रहेर पनि अब अहिले चाहिँ एउटा चाहिँ सञ्जालहरूबाट मार्फत पनि जोडेर पनि यसलाई बचाउने अभियानमा चाहिँ हामी लागिरहेछौँ।
हजुर, खास गरी आफ्नो धर्म संस्कृति जुन देशमा जन्मियो त्यहाँको धर्म मान्नु पर्यो, जुन संस्कृतिमा जन्मियो त्यो मान्नु पर्यो।
मान्नुपर्छ। हजुर,
न्याय संस्कृति कलामा जन्मियो छ भने त्यसलाई संस्कृतिलाई अगाल्नु पर्यो। धर्म त एउटै धर्म हो, होइन?
धर्म, हजुर,
अब मैले भन्न खोजेको के भने अरू अरू राष्ट्रमा धर्म संस्कृति लोप हुँदै गएको छैन, उनीहरूको माथि आउँदैछ। खास गरी हाम्रो नेपालमा सङ्घीय गणतन्त्र आइसकेपछि पनि धर्ममा विशेष गरेर अर्को धर्ममा जाने यो चलन छ, अनि आफ्नो धर्म संस्कृति कला बिर्सँदै गएको छ, होइन?
हजुर,
यो स्थितिमा खास गरेर समग्र युवाहरूलाई के भन्न चाहनुहुन्छ, देशवासीका युवाहरूलाई? खास गरी हजुर पनि एउटा युवै हो, होइन?
हजुर।
युवाले चाहिँ के गर्नुपर्छ आफ्नो धर्म संस्कृतिलाई बचाइराख्न भन्ने के भन्न सन्देश दिनुहुन्छ?
अब म अब जन्म दिने आमा र है यो देशभक्ति जोमा छ नि होइन, त्यसमा चाहिँ एउटा धर्म त एउटा भन्छन् मान्छेले आत्मामा हुन्छ पनि भन्छन् होइन, आत्मामा त धर्म हुने नै भयो। र पनि अब हामी हिजो जन्मिँदा जे भएर जन्म्यौँ नि होइन, हामी जन्मिनुभन्दा अगाडि हाम्रो बुवा आमाले जुन धर्म मान्नु भएको छ होइन, अब त्यसलाई नै चाहिँ एउटा चाहिँ साँचो गरेर त्यसमा लाग्दा राम्रो हो होइन।
हजुर, हजुरको भनाइअनुसार हामी गर्भमै धर्ममा छौँ, गर्भमै हाम्रो आफ्नो संस्कृतिमा जन्मिसकेका छौँ।
धर्ममा छौँ होइन, जन्मिया छौँ होइन,
त्यो गर्भभित्रै हाम्रो संस्कृति धर्म हामीलाई भित्र सासद्वारा गइसकेको छ आमाको धर्म।
गएको छ भने चाहिँ अर्को धर्ममा बिहाल हुन्छ होइन।
भनेपछि भोलि जन्मेपछि अर्को धर्ममा जाँदा बेहाल हुन्छ। त्यसैले अरू धर्ममा नजानुहोस्, आफ्नै धर्म संस्कृति आफ्नै आमालाई मान्नुहोस् भन्ने यहाँको भनाइ हो, होइन?
एकदम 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 त्यसमा
विशेष गरेर यहाँलाई पनि हामी कोटी कोटी साधुवाद धन्यवाद दिन्छौँ।
हजुर, हस्, यहाँलाई पनि धन्यवाद।
हस्।
हस्।
तिम्रै माया मनभरि लिँदा, तिम्रै माया मनभरि लिँदा, भोक प्यासा बिर्सन्छु कृष्णकाले हामीलाई रुवायो बंसीवाले, कृष्णकाले हामीलाई रुवायो बंसीवाले, हामीलाई रुवायो बंसीवाले। जय श्री कृष्ण भगवानको जय भनौँ न, जय भनौँ, जय मन्थै विनायक भगवानको। भन्दिन म अब फर्की, भन्दिन म अब फर्की, गयौ कृष्ण गाउँमाथि सर्की, कृष्णकाले हामीलाई रुवायो बंसीवाले, कृष्णकाले हामीलाई रुवायो बंसीवाले, हामीलाई रुवायो बंसीवाले। सपनीमा आइरहने चरी छ, सपनीमा आइरहने चरी छ, त्यही चरीले मनमा बास गरेछ। कृष्णकाले के रे के रे के रे कृष्णकाले हामीलाई रुवायो बंसीवाले, हामीलाई रुवायो बंसीवाले। लायो माया मुसुक हाँसेर, लायो माया मुसुक हाँसेर, कृष्ण कालेले आयो बंसीवालेले, ए कृष्ण कालेले हामीलाई रोआयो बंसीवाले, हामीलाई रोआयो बंसीवाले। जुनको छाया पानीको छालमा छ, जुनको छाया पानीको छालमा छ, जे छ संसार यही माया जालमा छ। कृष्ण कालेले, ओ कृष्ण कालेले हामीलाई रोआयो बंसीवालेले, ओ कृष्ण कालेले हामीलाई रोआयो, हामीलाई रोआयो बंसीवालेले। दुई मुटुलाई एकै ठाउँ पारौँ, दुई मुटुलाई एकै ठाउँ पारौँ, आउन कृष्ण बसेर ध्यान गरौँ। कृष्ण कालेले, कृष्ण कालेले हामीलाई रोआयो बंसीवालेले, कृष्ण कालेले हामीलाई रोआयो बंसीवालेले, हामीलाई रोआयो बंसीवालेले। नारे शाबास। कृष्ण तिमी जीवनको सारा, कृष्ण तिमी जीवनको सारा, लैजाऊ माया जिन्दगी के छ र। कृष्ण कालेले, कृष्ण कालेले हामीलाई रोआयो बंसीवालेले, कृष्ण कालेले हामीलाई रोआयो बंसीवालेले, हामीलाई रोआयो बंसीवालेले। कृष्ण कालेले, कृष्ण कालेले हामीलाई रोआयो, कृष्ण कालेले रोआयो बंसीवाले, हामीलाई रोआयो बंसीवाले, रोआयो बंसीवाले, हामीलाई रोआयो बंसीवाले, हामीलाई रोआयो।
यो कति हो?
दाइ यो मेरो बत्तीमा 500 रुपियाँ हालिदिनु त ल्याउनु।
सबैले यहाँ हामीले एकजना ल्याउनु लाग्यो कि यो जुठोमा बाल्नु नपर्ने भनेर हामी समितिले गरौँ भनेर कुरो भयो है।
ए ल, थापी नारायण भगवानको, धनेश्वर महादेवको, श्री उग्रचण्डी लिस्तीमाईको, श्री पोखर सिंह माईको।
हरि ओम हरि ओम हरि ओम। आदरणीय भक्तजनहरू, हाम्रो लाखबत्तीको कार्यक्रम सुरु भइरहेछ। हजुरहरू कसैलाई लाखबत्तीको दर्शन गर्न इच्छा हुनेहरू पनि आएर लाखबत्तीको दर्शन गर्न पाउनुहुनेछ। नारायणको प्राङ्गणमा लाखबत्ती प्रज्वलन भइरहेको छ यहाँ आज विशेष दिन। त्यस हुनाले हजुरहरू कसैलाई इच्छा हुनेछ भने पनि आएर अब आरती पनि सुरु हुन्छ यहाँ। लाखबत्तीको आरतीको साथमा हामी अब कार्य अगाडि बढाउनेछौँ। हरि ओम। र सबैजनाले हामी सँगसँगै आरती गाउनु होला है। सबैजनाले घुम्दै घुम्दै आरती गाउँदै ताली बजाउँदै गर्नुहोला।
हरि ओम।
ए म यहाँबाट सुरु गर्नु पर्यो।
Hello hello check hello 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 check hello
होइन, आफै झरेको होला, उठेको भएछ।
hello check. बोलो नारायण भगवानको, समस्त उपस्थित भक्तजनहरूको। ओम जय जगदीश हरे प्रभु, जय जगदीश हरे। प्रभु का चरण उपासक, हरि का चरण उपासक, कति कति पार तरे। ओम जय जगदीश हरे। मनको थाल मनोहर प्रेम रूपवती प्रभु, प्रेम रूपवती। भावक पूरा छ मङ्गल, भावक पूरा छ मङ्गल, आरती सब भाँति। ओम जय जगदीश हरे। नित्य निरञ्जन निर्मल कारण अविनाशी प्रभु, कारण अविनाशी। शरणागत प्रतिपालक, शरणागत प्रतिपालक, चिन्मय सुख राशि। ओम जय जगदीश हरे। सृष्टि स्थिति लय कर्ता त्रिभुवन का स्वामी प्रभु, त्रिभुवन का स्वामी। भक्ति सुधा बरिसाऊ, प्रेम सुधा बरिसाऊ, शरण पर्यौं हामी। ओम जय जगदीश हरे। असुर भाव निवारक तारक सुखदाता प्रभु, तारक सुखदाता। गुणानुरूप तिमी हौ, गुणानुरूप तिमी हौ, हरिहर दाता। ओम जय जगदीश हरे। युग युग पालन गर्छौ अगणित रूप धरी प्रभु, अगणित रूप समता शान्ति प्रदायक सज्जन हितकारी प्रभु सज्जन हितकारी, चरण शरण अब पायौँ, चरण शरण पायौँ प्रभु भव भय हरि। ओम जय जगदीश हरे। भाव निर्मल देऊ साधक फलदायी प्रभु साधक फलदायी, जीवन धन्य बनोस् प्रभु, जीवन धन्य बनोस् प्रभु, पद सेवा पाई। ओम जय जगदीश हरे। संयम सुर सरिताको अविरल धारा बहोस् प्रभु, अविरल धारा बहोस्। जति जति जन्म भए पनि, जहाँ जहाँ जन्म भए पनि, प्रभु